गुरु के थियो होला?
के हुनु नि बाबुहरू, यो पार्कमा एउटा मन्दिर बनाउनु पर्ने भयो।
ए ल, गजबको कुरा रहेछ। अनि
यो पवित्र काममा बाबुहरूले मन्दिर बनाउनको लागि चन्दा सङ्कलन गर्नुपर्ने भयो, सकिन्छ त?
किन नसक्नु नि गुरु? ल हामी आज एउटा काममा लाग्यौँ है त। लगेर हाम्रो टोलमा भएको सबैजनालाई कुरा राख्ने, इच्छा उनलाई पैसा उठाउने, नउनलाई जबरजस्ती गर्नु हुँदैन, होइन त? घरमा को हुनुहुन्छ होला?
हजुर।
हामी मन्दिर बनाउनलाई चन्दा सङ्कलन गर्दै हिँडेको, पैसा कति हाल्नुहुन्छ भनेर सोध्न आएको। ए सरी है।
पर्खनुहोस् त, यो मन्दिर चाहिँ कहाँ बन्न लागेको नि?
हजुर, यहीँ टोलमै हो।
म पनि त यही टोलको मान्छे हो, यहाँ बसेको 10 वर्ष भइसक्यो।
होइन, तपाईँलाई अप्ठ्यारो हुन्छ कि भनेर हो।
के को अप्ठ्यारो हुनु नि, म 10 वर्षदेखि यो टोलमा बस्दा मलाई अप्ठ्यारो परेको छैन, म यो टोलमा बस्दा तपाईँलाई अप्ठ्यारो परेको छ र?
त्यो त छैन।
अनि यो जात धर्मभन्दा मानवता ठुलो कुरा हो। तपाईँहरूलाई अप्ठ्यारो पर्दा म सहयोग गर्छु, मलाई अप्ठ्यारो पर्दा तपाईँहरू सहयोग गर्नुहोस्। खै क्युआर दिनु त, कति गरिदिनु?
तपाईँलाई जति मन लाग्छ त्यति हालिदिनुहोस्।
ल ल भयो।
हस्। अनि तपाईँको नाम?
मेरो अब्दुल हुसेन।
ए हस् हस्। अब्दुल साहब।
हजुर।
मस्जिदमा केही काम पर्दा हामीलाई सम्झिनु होला, हामी पनि सहयोग गर्न चाहन्छौँ। खुदा हाफिज।
जय श्रीराम।
नेपाल 4 जात 36 वर्ण, बहुभाषिक बहुसांस्कृतिक देश हो। हाम्रो विविधता नै हाम्रो पहिचान र शक्ति हो। जात धर्म वा राजनीतिको नाममा नलडौँ, नफुटौँ। भइरहेको हिंसा र द्वन्द्वलाई अन्त्य गरौँ। सबैभन्दा माथि मानवता हुन्छ। बुद्धको भूमिमा घृणा होइन, शान्ति र मानवताको आवाज गुन्जिनुपर्छ। जय नेपाल।